छुट्ने अवस्था कहिले छ ल?
धैर्य गर्नुहोस् तपाईँ, पित्त फुट्नु लागेको छ हेर्नुहोस्।
राजै मारियो, सब परिवारसहित राजै मारियो। अब त्यसमा पनि अब यत्रो राजाको त खोजी गर्ने मान्छे कोही हुँदैन भने जनताको त कुरै भएन। त्यहाँबाट बिस्तारै काङ्ग्रेस एमाले हुँदा हुँदा टाउकोका मूल्य तोकिने माओवादीहरू पनि हुँदै आए 52 सालदेखि।
ओहो।
हामीले यो पनि सत्ता भएको चाहिँ हेर्दै हेर्दै आयौँ, भोग्दै आयौँ। टाउको लगेर पुलमा काटिए माओवादीबाट।
यहाँ चाहिँ एउटा चम्चागिरी गरेको भरमा जो एउटा वास्तविकता देशको नाममा लडेको छ, जुन देशको लागि केही गर्छु भनेर उसले आफ्नो आहुति दिएको छ भने उसले सारा चिज छोडेर निरन्तर लागिराखेको छ। उसले
गलत व्यक्तिहरूको प्रवेश अभियानमा भएको कारणले गर्दाखेरि अभियान चाहिँ आज तल्लो उँधो गतिमा जाँदैछ भन्ने हो, असफल हुँदैछ भन्ने हो।
होइन यस्तो दुधको दुध पानीको पानी छुट्टिन्छ।
होइन, यस्तो हो।
हो सर, हाम्रो एकदम माग हो दुर्गा प्रसाई छुट्नुपर्छ। किन त उहाँले जुन कम्बोडिया काण्ड उठाउनु भएको छ होइन, त्यो काण्ड भनेको एकदम सही काण्ड हो। किन त टङ्क ढकालले पनि यो कुरा होइन, टङ्क दाहालले पनि यो कुरालाई होइन उसले सार्वजनिक गरिसकेको छ होइन, आफ्नो युट्युबबाट उसले पुरै प्रमाणसहित देखाइसकेको अवस्था हो होइन। त्यसमा यति मात्रै हो, केपी ओलीको जुन छ नि नाममा मात्रै विवाद छ एउटा ए थपिएर, तर केपी ओली हाम्रो प्रधानमन्त्री होइन भने अर्को केपी ओली हो को त त्यो कम्बोडिया काण्डमा होइन, त्यो चाहिँ सार्वजनिक चाहिँ हुनुपर्छ, त्यो व्यक्ति हो को, त्यत्रो 22 अर्ब कसरी लगानी भयो भनेर।
यसो छ नि, यदि त्यो कम्बोडिया काण्ड चाहिँ टङ्क दाहालजीले निकालेको एउटा न्युजलाई नै आधार मानेर आधिकारिकता त्यसलाई मान्न सकिँदैन, त्यो त न्यायालयले न्याय दिने कुरा हुन्छ, छानबिन गर्ने कुराहरू होला। तपाईँले यसरी आन्दोलन गरिराख्नुपर्छ र भने?
होइन, हामी त कस्तो भने सरकारलाई घचघच्याउँदैछौँ होइन, स्वतन्त्र न्यायपालिका एउटा खडा गरौँ होइन, न्यायपालिका खडा गरेर त्यो कम्बोडिया काण्ड छानबिन गरौँ। किन त हामी भनेको सरकारलाई विश्वास गर्न सक्दैनौँ। सरकारले जुन किसिमको अहिले देखाएको छ, जस्तै दुर्गा प्रसाईले त एउटा बाटो नदेखाइदिएको त्यहाँ कम्बोडिया काण्ड भयो भनेर त्यहाँको कुनै व्यक्तिले होइन त्यहाँ लगानी भएको छ भनेर त्यसको प्रमाण उसले जुटाइदियो होइन, तर त्यो कुराको छानबिन त होइन सरकारले गर्नुपर्ने हो नि त, प्रधानमन्त्रीले गर्नुपर्थ्यो, प्रधानमन्त्रीले प्रेस विज्ञप्ति गर्नुपर्थ्यो, हो म होइन भने भन्नुपर्थ्यो। तर के भन्दैछ प्रधानमन्त्री, मेरो साइन हो र, मेरो साइन त मिलेकै छैन, तर हो के त्यो पैसा त वास्तविक रहेछ नि त, कम्बोडियामा 22 अर्ब लगानी चाहिँ होइन, तर त्यो केपी ओली भन्ने को हो त, जबकि उसको घर पनि तेह्रथुम नै छ, त्यही वडा छ भने अर्को केपी ओली को जन्मियो त, त्यो व्यक्तिलाई खोज्नु पर्यो त यहाँ राज्यले। हाम्रो त्यो माग हो। त्यही भएर हामी आज दुबीको नगर संयोजकजीको संयोजकतामा आज होइन हामीले बृहत रूपमा आज हामीले शान्तिपूर्ण विरोध र्याली गरेका थियौँ र कोणसभा पनि गरेका थियौँ।
तर राज्यले एउटा अनुसन्धान गर्ने कुरालाई तपाईँहरूले त्यो अनुसन्धानलाई नै एउटा प्रभाव पर्ने गरी जुन खालको एउटा अराजकता फैलाउनु भएको छ, तपाईँहरू कारणले गर्दा चाहिँ समाज टेन्सनमा गएको छ, समाज चाहिँ निराश हुँदै गएको छ, त्यो समाजमा एउटा भाषिक सिर्जना भएको छ कि देशमा केही पनि हुँदैन भन्ने भाषिक सिर्जना तपाईँहरूले गर्नुभयो भन्ने कुरा तपाईँलाई आरोप लाग्छ क्या?
होइन सर, यो देशमा नि 35 वर्षदेखि शासन कसले गर्यो? दुर्गा प्रसाईले गर्यो कि मैले गरेँ कि उहाँ हाम्रो नगर संयोजकले गर्नुभयो? उहाँ त नितान्त यो नगर हाम्रो संयोजक होइन, उहाँ त 40 वर्ष शिक्षा पेसामा रहेर उहाँले शिक्षा दिनुभयो, शिक्षा बाँड्दै हिँड्नुभयो। आज सारा देश भनौँ न पीडामा गइसकेपछि, नगर पीडामा गइसकेपछि होइन, नागरिक गाउँ गाउँमा झुन्डिन थालिसकेपछि हाम्रो अभियानमा उहाँ सर जस्तो पेसा नेपाल सरकारको जागिरे होइन रिटायर भइसकेपछि उहाँहरू हामीसँग आज जोडिनु भएको छ, हाम्रो अभियानमा जोडिनु भएको छ। नभए त उहाँ त बौद्धिक क्षमता भएको व्यक्तित्व हो नि त।
ठिक छ,
जब गलत थियो भने त उहाँ त जोडिने कुरा थिएन। त्यस्तै म पनि एउटा स्वास्थ्यबाट रिलेटेड होइन, आज यो दुबीमै 22 वर्ष 25 वर्षदेखि स्वास्थ्य सेवा दिँदै आएको मान्छे होइन, आज म पनि यो अभियानमा जोडिएँ। किन त यो राष्ट्रलाई यो देशलाई बचाउनुपर्छ भनेर यो अभियानमा हामीले जोडिएको हो। र यो भनेको सरकारले छानबिन गर्नुपर्दछ। सरकारले जुन कुरा भन्दैछ नि बङ्ग्याउने कुरा, दुर्गा प्रसाईले यस्तो गर या उहाँको अभियन्ताहरूले गर्दैछ, त्यसो होइन, यो सरकारले नै गराइरहेछ, यो सरकारकै काम हो यस्तो गर्ने। कदापि हाम्रो अभियानले यस्तो गर्दैन, किन त हाम्रो अभियान भनेको देशको हितमा जनताको हितमा रहेर काम गर्दछ।
ठिक छ, यतापट्टि म नगर संयोजकतिर आएँ। जस्तो आज तपाईँहरूले आन्दोलन गर्नुभयो नि, त्यो आन्दोलन गरिराख्नुपर्ने विषय हो र भने?
यसो त हुन त होइन, तैपनि त्यही समाचार मिडिया त्यो सुन्दाखेरि वास्तवमा दुर्गा प्रसादज्यूलाई किन समातियो, कम्बोडियाको अलिकति बोल्दाखेरि बारेमा कति 25-26 अर्ब कति अनि समात्नु पर्ने होइन। त्यसो कारणले हामी सबै अभियन्ताहरू यहाँ भेला भएर आज शान्तिपूर्ण दुबीमा र्याली गरियो। हामी दुर्गा प्रसाद छोड्नु पर्यो।
अब कोही तपाईँहरू दुबी जस्तो ठाउँहरूमा होइन, ठाउँ ठाउँमा देशकै अब विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा चाहिँ यो कार्यक्रम तपाईँहरूले गर्नुभएको छ, 150-150जना भेला हुँदै राज्य व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा भइराखेको अवस्थाहरू छ। अनि तपाईँ जतिको एउटा शिक्षित मान्छे चाहिँ यस्तो अफवाहमा किन कुद्नुभयो भनेर तपाईँलाई समाजले भन्दैनन्? प्रश्न त त्यहाँ उठ्छ नि।
होइन, यो अफवाह होइन, यो कुरो सत्य हो। अनि हामी त्यो अभियन्ता बनेका छौँ दुर्गा दाई।
ठिकै छ, ठिक छ। यतापट्टि सानो पूर्व सानाजी पनि हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ। के छ सर, अब आज तपाईँ यहाँनिर दुहबीमा सुनसरीमा हुनुहुन्छ, तपाईँहरूले ठाउँ ठाउँ विभिन्न जिल्लाहरूमा यो दबाबमूलक कार्यक्रम गरिरहँदाखेरि यो गर्नु नपर्ने अथवा यो राज्यले जुन अनुसन्धान गर्ने पर्ने कुरालाई चाहिँ तपाईँहरू जबरजस्ती समाजमा अराजकता फैलाउनुहुन्छ भन्ने आरोप लाग्छ नि तपाईँहरूलाई?
पत्रकारज्यूलाई धन्यवाद। अराजक चाहिँ पत्रकारले देखायो होला होइन, हामी अभियन्ताले देखेका छैनौँ। किनभने एकचोटि जुन दुर्गा प्रसाईज्यूले उठाएको माग मुद्दा र अहिलेको नेपालको विषय के रहर हो, त्यो बैरको रुखमा तिनजना झुन्डिन, गाडीमा गएर झुन्डेर मर्न कृष्णबहादुर बस्नेत छ नि रहर हो भन्ने चाहिँ पत्रकारज्यूहरू छ नि एकदम भित्र गइदिनुहोस्। नेपाली गरिब जनतालाई चाहिँ कहिलेदेखि चाहिँ खेलाउन गरेका यी पार्टी भन्नाउँदाले पार्टीको एजेन्डा एकातिर, जनतालाई चाहिँ एकातिर गरेर छ नि लिलाम र छ नि सुकुम्बासी बनाउने काम गरिराखेको छ। जस्तो तपाईँले नगर संयोजकलाई छ नि प्रश्न सोध्नुभयो होइन, हामीले छर्लङ्गै देखेका छौँ। नगर संयोजकले चाहिँ जति सक्दो दुबी र छ नि यो विराटनगरमा चाहिँ जुट मिल खोज्ला होइन, तर विषय के रह्यो भने जुन एनसेलको जुन पैसा 32 अरब कम्बोडियामा राख्यो भने त सबैले देखिसके, विश्वले देखे, नेपालले होइन। र यो विषय त चाहिँ नि 6-7 महिना पहिले नै चाहिँ नि छिमेकी देश भारतको चाहिँ मिडियाले देखायो हो नि त, कम्बोडियामा चाहिँ यसरी को को भन्नेको पैसा राख्यो, कुन चाहिँ निपुत्री क्या निपुत्री, कोही पनि छैन खाने, तर जनतालाई मारिराखेको छ।
यहाँ त प्रधानमन्त्रीजीको
तपाईँहरू चाहिँ त्यसमा जानुहुन्न।
यसो छ नि, प्रधानमन्त्रीजीको नाम जोडिए पनि तर प्रमाणित हुन सकेको छैन नि त, त्यो डकुमेन्टै फेक प्रस्तुत गरिएको भन्ने कुराहरू छ।
दुर्गा प्रसाईले माग, दुर्गा प्रसाईले सुन्नु न, जनतालाई किन हामी अब्बा फैलाउने, जनतालाई किन हामी चाहिँ होम्याउने, जनताले आफ्नो अधिकार खोजुन्। र यहाँ चाहिँ मैले भनेको छु, अस्ति भर्खर मैले गएर भने, छातीमा छ नि यो मगर छोराको रौँ उम्रिने छैन, तर छातीमा रौँ उम्रिनेहरू कहाँ लुकेर बसेछ? हिजो छ नि इचेरीको भिड खै, गडौराको भिड खै, बुटोलको भिड खै, मैले अस्ति नै भने भनेदेखि छ नि दुर्गा प्रसाई छ नि व्यक्तिको लागि सर्दैन पाइला भने सानो पुरो छ नि गोली खान तयार, मर्न तयार।
पीडितहरू पछाडि हटिसके, पाइला पछाडि सारिसके, तपाईँलाई साथ दिनु छोड्यो भन्ने छ।
अहिले यहाँ छ नि हामी छ नि ल्याम भएका छौँ, हामी झुन्डेर मरेछौँ, हामी बाटोमा निस्काउँछौँ, पर्दैन यहाँ लिन सिफारिस भने। जनताको र जनताको चाहिँ सुरक्षा दिनु सकेछ, पाले हुन सकेछ, त्यो भएर छ नि हामी एक कदम हाम्रो पछाडि हट्दैन। दुर्गा प्रसाई छ नि, दुर्गा प्रसाई अहिले जुन अनुसन्धानको दायरामा राखेको छ, हजारौँ दुर्गा प्रसाई कराइरहेछ, लाखौँ कराइरहेछ।
तपाईँहरू रिहा गर्नुपर्छ भने त
व्यतिथिमा चाहिँ माग्छन् वंशजको आधारले नागरिकता लिएपछि र चाहिँ हामीले कर तिरेपछि लुटेका धुतेका कि भन्नु पऱ्यो नि त। कम्बोडियामा राखेको छ नि पैसा, कम्बोडियाको छ नि नागरिकहरू छ नि, मेरो ज्वाइँ पर्छ, मेरो ससुरा पर्छ, अनि लामा लसर कहिले छ नि कम्बोडिया पठाउने, कहिले छ नि चाइनामा जाने, गरिब यहाँ मरेर छ नि सुकुम्बासी भएर छ नि, यो निसे अबै छै, वो निसे अबै छै सर, टर्चर कराइ छै, हम जहर खबै भन्छ सर, यताबाट आएको छ क्या यताबाट, हेर्नु न यिनीहरू के भयो भने हो खाएको छौँ तिर्छौँ, तर नीतिगतमा छ नि व्हाइट बडीको पैसा उठा, सुडानको उठा, ललिता प्रकरणको उठा, भुटानी शरणार्थीको उठा, विद्युतको उठा, अनि कम्बोडियाको उठा।
तपाईँहरूको आन्दोलन सिङ्गो दुर्गा प्रसाईको लागि भन्दा, सुन्नुहोस् न, सिङ्गो आन्दोलन तपाईँहरूको दुर्गा प्रसाईको लागि भन्दा पनि यो व्यथितिको विरुद्धमा हो कि के, कि दुर्गा प्रसाई केन्द्रित मात्रै हो?
कसरी व्यथित हामीले छ नि यहीँ नजिकै छ नि धरानको छ नि जलाधार सर्दु, जलाधार सर्दुको पनि हामीले छ नि खोज्छौँ। जलाधार सर्दुमा छ नि हिजो अहिले राज्यमा गएका, हिजो राज्यमा नजाउन्जेल छ नि म अदालत गएँ, स्पिकर बोकेँ, टाकाटुक्क गरेँ भने हामीले आशा बोकेको थिएँ। जलाधार सर्दुको छ नि काम पुरा गर्नु पर्दैन भन्दैछ नि यो नीतिमा छ नि अहिले चाहिँ त्यहाँ यो पत्रकारज्यूलाई थाहा होला कुन चाहिँ होइन राजेश खिमदुङ धरना बसेछ, किन बसेछ?
राजेश खिमदुङजी धरना बसिरहनु भएको छ।
व्यक्तिको लागि बस्यो, त्यहाँ साग टिपेको, चिया बेचेको, त्यो पैसा फिर्ता गर्नुहोस्, त्यहाँ लुटेराहरूले खाएको छ नि त, त्यसमा पनि हामी समर्थक दिन्छौँ। म त्यहाँ पनि म हप्ता दिन म चाहिँ साथ दिन्छु किमदुङज्यूलाई, के किमदुङ, राजेश खिमदुङजीलाई होइन भनिन्छ नि त्यहाँ सर्दुको छ नि, यत्रो सर्दुको छ नि भ्रष्टाचारी भए भनेर छ नि, जलाधार सर्दु, रातो कमेरो, सगरमाथा राष्ट्रिय निकुञ्जको यिनीहरू छ नि, यिनीहरू छ नि मा हनुमाने भएर चाहिँ पैसा लुट्ने, अनि जनताले छ नि यथार्थ खोज्दाखेरि अनि जनता त्यो नभन्नुहोस्, जनतालाई हामीले बौला छैनौँ, जसलाई इच्छा छ आउनुहोस्, सेलिब्रेटी भएर अवसर लिएर चाहिँ नआउनुहोस्।
राजेश खिमदुङजी
मैले यहीँबाट भने भिड र छ नि मार्क्समा ठुल्ठुलो कुरा गर्ने, छाती फुकाएर आउँदा पूर्व थाना त्यो मचीमा अकाली कुदेछ, यहाँ धेरैले मलाई फोन गरे।
ल ठिक छ, ठिक छ। आज युवा हुनुहुन्छ, यसरी दुर्गा प्रसाईको अभियानमा तपाईँ जोडिनु भएको रहेछ भने चाहिँ दुर्गा प्रसाईले नै देशलाई निकास दिन्छ, अरू विकल्प छैन भन्ने तपाईँलाई पनि लागेको हो कि के?
उठाएको एजेन्डा र एउटा नेपालप्रति देखेको माया, जुन विगतका कुराहरू कोट्याएर हेर्ने भने जुन कुराहरू अहिले भइरहेको छ, भोलिको दिनमा अब हाम्रा छोरा नातिहरूले चाहिँ सायद यो देश मेरो हो र म यसमा बस्न पाउँछु भन्ने कुराहरू अब सकिन्छ जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि जुन उहाँले उठाएको अभियान, जुन एजेन्डा, जुन एउटा पीडितको लागि गरेको जुन न्याय होइन, त्यो विषयलाई लिँदा राम्रो छ। र अहिले हामीले विभिन्न कार्यक्रम चाहिँ उहाँभित्र हुनुहुन्छ, यति सही र गलत के, उहाँ गलत हो भने त्यो प्रमाण देखाउनु पऱ्यो, यति होइन भने जे मन लाग्यो त्यो कुरा चाहिँ सरकारमा भएका अग्रपन्थीका व्यक्तिहरूले गर्न पाइँदैन।
सत्ता र शक्तिको दुरुपयोग गरे भन्ने हो।
एकदम यो त सबैलाई थाहा छ। यदि हाम्रो नेपालको प्रधानमन्त्री राम्रो हो भने बच्चा बच्चालाई पनि थाहा छ कि त्यो खराब हो, गलत हो भन्ने विषयलाई। जहाँ एउटा प्रधानमन्त्री देशको एउटा गार्जन भएर त उहाँलाई इज्जत दिन सकिँदैन, उहाँ जस्तो व्यक्तिलाई तपाईँ हामीले दुई चार पैसाको भरमा बिकेको कारणले गर्दाखेरि पनि, किनभने सारा नेपाली बिकेकै छ भन्छु म यसमा। किनभने यो नगरको जुन चुनावले पनि हामीलाई चुनौती दियो क्या, किनभने बाहिर बाहिर राजा ल्याउनुपर्छ होइन, घन्टीलाई समर्थक दिनुपर्छ भन्ने, भित्रभित्र चाहिँ तपाईँको दुर्गा प्रसाईले उठाएको एजेन्डा पनि ठिक छ, यो सबै पार्टीगतको हिसाबले भन्दा पनि देशको लागि हो भनेर जुन उठाएको छ त्यसमा चाहिँ अग्रज भएर अगाडि नबढ्ने। र कतिपय दाइले उठाएको एजेन्डाहरूलाई चाहिँ कस्तो लाग्छ भने राम्रो तरिकाले उठाएको हो, तर यहाँ के छ भन्दाखेरि हाम्रै अभियानका साथीहरू पनि कतिपय सही छैनन्, यसमा म किटानी गर्न सक्छु है। र अर्को कुरा के छ भने उहाँलाई त्यो कुराहरू थाहा हुँदैन। यहाँ चाहिँ एउटा चम्चागिरी गरेको भरमा जो एउटा वास्तविकता देशको नाममा लडेको छ, जुन देशको लागि केही गर्छु भनेर उसले आफ्नो आहुति दिएको छ भने उसले सारा चिज छोडेर निरन्तर लागिराखेको छ। उसले
गलत व्यक्तिहरूको प्रवेश अभियानमा भएको कारणले गर्दाखेरि अभियान चाहिँ आज तल्लो उधोगतिमा जाँदैछ भन्ने हो, असफल हुँदैछ भन्ने हो।
होइन नेपालजी, यस्तो
गएको छैन, त्यो चाहिँ
होइन
दुधको दुध पानीको पानी छुट्टिन्छ
गएको छैन।
यस्तो
जस्तो छ नि जिल्लाको छ नि अहिले संयोजक सरोज सिंहलाई दिइरहँदाखेरि सरोज सिंह जस्तो छ नि 75 जिल्लामा अब हामी निकाल्छौँ होइन, व्यतिथिको अन्त गर्छौँ, 20 लाख मिना गर्छौँ होइन। यदि 20 लाख भएन भने नीतिगतले नेपाल सरकारले दिनुपर्छ, आम गरिबले चाहिँ नि न्याय पाउँछ। झुन्डिने मर्ने जहिले छ नि जनताकै नाममा स्वस्तिक चिन्हमा छ नि लुटेर खाने यी एक प्लेट मासु र रक्सी खाने रवैया छ नि हामी हटाएरै छोड्छौँ। सरोज सिंहले चाहिँ गरेको नेतृत्व, हाम्रो यहाँ चाहिँ राउत भाइले गरेको नेतृत्व, अब अहिले चाहिँ हाम्रो उहाँ धेरै पुरानो होइन, यहाँ अब चाहिँ हाम्रो नगर संयोजक तपाईँको नाम के अरे भोजनारायण विश्वास चौधरी हुनुहुन्छ नि, अब उहाँले चाहिँ यहाँ चौधरी समुदाय निस्किन्छन्।
विश्वास।
ठिक छ,
कोही चौधरी चाहिँ पेट पल्टाएर छ नि भकारीमा पैसा राखेछ, एउटा चौधरी चाहिँ यहाँ दुबी छ नि विराटनगरमा चाहिँ जुट मिल देऊ जनतालाई न्याय देऊ भनेछ क्या।
ठिक छ। तपाईँलाई एउटा प्रश्न नि, जस्तो अहिले तपाईँहरूले लघुवित्त सहकारीहरूको जस्तो पीडितहरूको आवाज बोकिराख्नु भएको छ, पीडितहरू चाहिँ सडकमा न्याय मागिरहेका छन्, तर पीडितका आरोप खेपेका रवि लामिछानेलाई राज्य देशमा घुमाइरहेको अवस्था, यसलाई कसरी हेर्नु भएको छ?
व्यक्तिमा नजाउँ। मेरो भनाइ के छ भने नि पत्रकारज्यू, तपाईँहरूलाई मैले प्रत्येकचोटि मैले भनेको छ, चौथो अङ्गको मिडियालाई म छ नि सल्युट गर्छु, नमस्कार गर्छु। विषय के हो भने दुर्गा प्रसाईले छ नि राष्ट्र नेपाल र छ नि मेरा गरिब र छ नि बैङ्क वित्तीय लघुवित्त सहकारी मिटर ब्याजीले छ नि गरिब जनता छ नि झुन्डेर मर्ने भयो, आत्मदाह गर्ने भयो होइन, प्रेम आचार्य जस्तो नहोस् होइन, बयरको रुखमा 3 महिना झुन्ड्यो त्यस्तो नहोस् भनेर छ नि माग उठाइरहँदाखेरि हामी अर्को विषयतिर जान्न। मेरो देश नेपाल, चन्द्र सूर्य झन्डा दाहिने हातमा बोक र सुन्नुहोस् र छ नि जुन लुटकारी गरिएको छ राष्ट्र बैङ्कको कुनीतिले, त्यसलाई चाहिँ नि नीतिमा बनाऊ, हामी केही बोल्दैनौँ।
रविको विषयमा चाहिँ बोल्दै नबोल्ने हो कि के?
र रह्यो कुरा यहाँ चाहिँ कतिपयहरू तपाईँ के भने नि गरिब जनतालाई टेकेर चाहिँ लुट पनि भइराखेको छ। अभियानका नाम आएर छ नि यहाँ चाहिँ ग्वाममा खाएर यहाँ यो अभियानमा छुट पाउँछ कि भन्ने पनि यहाँ आइरहेछ। अघि नै राउत भाइले भने अब छ नि अब यो बेलामा दुर्गा प्रसाईज्यू दोस्रोचोटि सानो पूर्व सानोमा पनि त गएको हो नि त, मामाहरूले बोलाउँछन्, जान्छौँ, मामाहरूको पनि केही सन्देश सुन्छौँ क्या हामी, त्यो हामीले पनि तिरेर बनाएको घर हो, त्यो भएर डर छैन। हेर्नुहोस्, त्यो भएर हाम्रो मेची महाकाली आवाज उठिरहेको छ आज पनि दुबीमा
भन्छ आज दुबीमा भएको कार्यक्रम तपाईँहरूको हिसाबले गर्दा सफल भयो।
किन हुँदैन भने जनता सडकमा आएर सफल हुँदैन। सानो सानो एक्लै नेपाल झन्डा गएर बोक्यो भने छ नि केही बेरलाई बौला भन्ला, तर छ नि जनताले बुझिसकेपछि हो भनेर छ नि स्याबास भनेर त पाउँछ होला नि त। त्यो भएर छ नि व्यक्तिमा जान्नौ, आम गरिब दुखी लिएर निस्किन्छौँ। यहाँ अहिले दुबीमा छ नि 400-500को हाराहारीमा निस्के, यहाँ परिक्रमा गरे होइन, दुर्गा दाईको रिहाईको लागि कम्बोडियाको पैसा छ नि छिटो यहाँ छानबिन गर, गरिब जनतालाई चाहिँ 10 लाख 20 लाख कति हुन्छ मिना गर्दै, त्यो भएपछि हामी चाहिँ चुपलाई बस्छौँ भन्छ।
हस्
अब यो पैसा पाउनु त फेरि दुर्गा प्रसाई फेरि सबै जनता दुर्गामा हुन्छ। अनि पार्टीका छ नि लुट र स्वस्तिक चिन्ह छ नि चोरेर खानेलाई लाज लाग्दैन, त्यो भएर छ नि उनीहरूले छ नि तगारो बनाएको छ होइन।
हस् हस्, ल धन्यवाद।
मैले गल्ती गर्छ भने मलाई कानुन दिनुपर्छ, म नेपाल सरकार ऐन कानुनलाई चाहिँ उल्लङ्घन गरेर चाहिँ मैले सजाय भोग्नुपर्छ क्या। त्यो भएर चाहिँ नि मैले फेरि पनि मैले पत्रकारज्यू मार्फत मैले के आग्रह गरेँ भने सरोज सिंहलाई फोन गर्नुहोस्, यहाँ जिल्ला संयोजक हो, उहाँको फोन नम्बर 9819 061 500 होइन, राउतजीको नम्बर 98 077 85 143।
ठिक छ, यो अघि तपाईँले नम्बर दिइसक्नु भएको छ कि?
यहाँ छ नि कतिले चाहिँ नि अनेक माग पनि गरेछ नि लुट गरिराखेको छ क्या। यो लुटलाई अब हामी यो पनि छुट दिन्नौँ। त्यो भएर हाम्रो संयोजक रिहा हुन्छ, सिङ छैन पुच्छर छैन, के कारवाही गर्ने होइन। गरिब जनतालाई चाहिँ नि स्वास्थ्यदेखि शिक्षा र चाहिँ आम जनतालाई छ नि सेवा दिने काम भएपछि यिनीहरूका छ नि आँखा फुट्ने भए, अनि पित्त छ नि पित्त दुख्दा दुख्दा छ नि पित्त फुट्न लागेछ।
ठिक छ, अन्तिममा जाँदा जाँदै नि कहिले कहिले छुट्ने अवस्था कहिले छ ल?
पत्रकार धैर्य गर्नुहोस् तपाईँ, पित्त फुट्न लागेको छ हेर्नुहोस्, त्यो पित्त फुट्यो भने नि बिएमसीमा पनि छ नि उपचार हुँदैन, यो नोबेलमा पनि सुनिल शर्माकोमा उपचार हुँदैन। तर सुनिल शर्माज्यूले गरेको छ नि सहयोगप्रति म दुई हात जोडेर म हाम्रो अभियानको तर्फबाट धन्यवाद दिन चाहन्छु र दुर्गा प्रसाईज्यूले जुन गरेको छ नि सहयोगमा पनि हाम्रो संयोजक सर्ने संयोजकलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि चाहिँ यो ब्यानर र झन्डा देख्दाखेरि, राष्ट्रिय झन्डा देख्दाखेरि मुटु जगजग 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 भएर आयो। एकछिन केही कुरा सुनौँ जस्तो लाग्यो अनि म यहाँ समावेश भएको हुँ। त यहाँ अहिले जो नेपालमा हामीले 47 साल 46 सालदेखि हेर्दै हेर्दै म पञ्चायती व्यवस्थाको मान्छे हुँ। पञ्चायत प्रजातन्त्र एकतन्त्रीय राजाको शासन हुँदादेखिको म नागरिक हुँ नेपालको। तर उहाँ अब हामीले त्यतिखेर राजाले दिएको जुन संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर चाहिँ उहाँले खुल्ला गरिदिनु भयो। त्यस पछाडि राजै मारियो, सब परिवारसहित राजै मारियो। अब त्यसमा पनि अब यत्रो राजाको त खोजी गर्ने मान्छे कोही हुँदैन भने जनताको त कुरै भएन। त्यहाँबाट बिस्तारै काङ्ग्रेस एमाले हुँदा हुँदा टाउकोका मूल्य तोकिने माओवादीहरू पनि हुँदै आए 52 सालदेखि।
ओहो।
हामीले यो पनि सत्ता भएको चाहिँ हेर्दै हेर्दै आयौँ, भोग्दै आयौँ। टाउको लगेर पुलमा काटिए माओवादीबाट आदि इत्यादि पनि सबै सामना गर्दै आयौँ। हाम्रै जनताको खाने, हाम्रै जनताका टाउकामा हान्ने यस्ता कुराहरू पुलिसले पनि हान्ने, आर्मीले पनि हान्ने, माओवादी भएर पनि हान्ने, जनताको पिल्साइ पनि हामीले धेरै वर्षसम्म 10 वर्षसम्म खेपेर आयौँ। त्यस्तो खेप्दा खेप्दै हामी कोही विस्थापित भयौँ, कहाँ गयौँ, हरायौँ, मऱ्यौँ आदि इत्यादि, यसको लेखाजोखा छैन। अहिले कङ्कालहरू वा भेटिन्छन् कोही।